हामीहरू मान्छे भएर जन्मेका छौँ संसारमा, त यो मान्छे भएर जन्मिसकेपछि हामीले पाउनुपर्ने फल के हो त संसारमा? यसको उत्तर शास्त्रले दिन्छ। स्कन्द पुराणको माहेश्वर खण्डमा वेदव्यासजीले के भन्नुहुन्छ भने, धर्मे राग श्रुतौ चिन्ता दाने व्यसनम उत्तमम इन्द्रियार्थेषु वैराग्यम सम्प्राप्तम जन्मनः फलम। अर्थात् उहाँ भन्नुहुन्छ धर्ममा राग होस्, अनुराग धर्मको पालन गर्नमा होस्। जसरी युधिष्ठिर महाराजलाई धर्म पालन गर्नमा अनुराग थियो नि, त्यस्तै प्रकारको अनुराग हामीहरूको पनि होस्। श्रुतौ चिन्ता, श्रुतौ चिन्ता भनेको मतलब के हो? मनको चिन्तन शास्त्रको सिद्धान्तमा होस्। शास्त्रले बताएका विविध सिद्धान्तहरूमा, शास्त्रले बताएका रहस्यहरूमा, यी कुराहरूमा मनको चिन्तन होस्, संसारको चिन्तन नहोस् मनमा। अनि अर्को भन्नुहुन्छ दाने व्यसनम उत्तमम, दान गर्नको लागि व्यसन होस् जीवनमा, दान गर्ने लत होस्। लत भनेको कुनै मदिराको लत होइन, धुम्रपानको लत होइन। यी सबै लतहरूले त हामीलाई संसारमा फसाउने गर्छन्, नारकीय जीवनमा लैजान्छन्। तर शास्त्रले के भन्यो, एउटा लत लगाउनु जीवनमा, त्यो के हो? दानको लत। दाने व्यसनम उत्तमम, यस्तो व्यसन होस्, दानको लत होस्। अनि इन्द्रियार्थेषु वैराग्यम, इन्द्रियका विषयहरूबाट वैराग्य होस् जीवनमा। इन्द्रियका विषयहरू के के हो त? आँखाको रूप, जिब्रोको रस, नाकको गन्ध, छालाको स्पर्श र कानको शब्द, यी सबै संसारका इन्द्रियका विषयहरूबाट वैराग्य होस्। यो भयो भने के हुन्छ? सम्प्राप्तम जन्मन फलम। यो चारवटा कुराहरू प्राप्त गर्ने व्यक्तिले नै वास्तवमा संसारमा मान्छे भएर जन्मेको फल प्राप्त गर्यो उसले भनेर यस्तो रहस्य वेदव्यासजीले बताउनु भएको छ।